कफी खाँदै आगुङ र माधु भन्ने रहेछ। यो दुई बिचमा को आगुङ को माधु त्यसरी जान्नुपर्ने जरुरी छैन अहिले हामीलाई, त्यसरी दिएको पनि छैन। आगुङले 안녕하세요, 안녕하세요, हल्का झुक्ने बानी हुन्छ उनीहरूको। 안녕하세요 भन्दाखेरि अगाडिको पर्सन चाहिँ यदि एकदमै ठुलो मान्छे छ, बोस भयो, साउजी भयो, ठुलो पदको भयो भनेदेखि 90 डिग्रीसम्म झुकेर 안녕하세요 भनेर अभिवादन गर्छन्। पोजिसन मिलाइवरी भने यत्तिकै नर्मली औपचारिक हिसाबले नर्मली यत्तिकै भेटेर कुराकानी गरिँदैछ र 안녕하세요 भन्नु पर्यो भने हल्का टाउको निहुराए पुग्छ। 안녕하세요, आगुङ입니다। आगुङ हुँ, थोङटिमोरु साराम입니다। थोङटिमोरको मान्छे हो, पूर्वी टिमोरको मान्छे हुँ भनेर आफ्नो परिचय दियो। माधुले पनि 안녕하세요, यहाँनिर अझ ने थपिदिएको भए अझ मजा आउँथ्यो, रमाइलो हुन्थ्यो, किनभने 안녕하세요 भन्दा प्रश्न राखिएको छ है, सन्चै हुनुहुन्छ भन्न खोजिएको हो त्यो। कोरियनहरू यस्तो अवस्थामा कसैले 안녕하세요 भन्यो भने अगाडि ने भनेर पहिला एन्सर दिन्छ है, सन्चै हुनुहुन्छ भन्ने प्रश्नमा छु भनेर एन्सर दिइराखेका हुन्छन्। त्यो जरुरी छैन, नमस्कारकै एङ्गलबाट 안녕하세요लाई लिउँ भनेर कोरियनले यो बुझाउन खोजेको भन्ने हामीले बुझ्न सक्छौँ। 안녕하세요, माधु입니다। नमस्कार, मधु हुँ। आगुङले 어느 나라 사람입니까? कुन देशको मानिस हुनुहुन्छ? माधुले जवाफमा नेपाल 사람입니다, नेपाली मान्छे हुँ भनेर जवाब दिएको भयो। यति बोल्न सिक्नु पर्यो भन्न खोजेको भयो है। यति बोल्ने जान्ने हुनु पहिला आफैले बोलेर लिसनिङ सुन्ने, कुराकानीलाई सुन्ने, लिसनिङ मार्फत कुराकानी सुनेर एउटा पुरा डायलग, एकजना एउटा पर्सनले पुरा डायलग बोलिसक्छ। त्यो बोलिसकेको डायलगलाई मात्र सुनेर लिरिक्सलाई नहेरिकन, स्क्रिप्टलाई नहेरिकन है, लेखिएको कुरालाई नहेरिकन सुनेकै भरमा तपाईँहरूले पनि स्पष्ट उच्चारण गर्दै बोल्ने प्र्याक्टिस गर्नुभयो भने बल्ल पढाइ राम्रो हुँदै जान्छ है त। ल अगाडि बढौँ। फेदाबे भयो, जवाब दिई हेर्नु भनेको छ। आगुङुन 어느 나라 사람입니까? आगुङ चाहिँ कुन देशको मान्छे हो? अब हामीले अघि जुन कन्भर्सेसन पढ्यो, यो कन्भर्सेसन पढेर यहाँ आइपुग्दासम्म यो कन्भर्सेसन कुन ढङ्गले आइसकेको हुनु पर्यो भने परीक्षाको तयारीको लागि आगुङ कुन देशको मान्छे हो भनेर यहाँ सोद्धाखेरि फेरि गएर यहाँ हेर्नु नपरोस् है, पूर्वी टिमोरको मान्छे हो भनेर पत्ता लगाउनको लागि। शब्दावलीको अभ्यास गर्दाखेरि पनि शब्दावलीलाई पहिला राम्रोसँग कण्ठ गरिसक्नु भएर अनि पछि बल्ल अभ्यासमा गएर अभ्यास गर्न थाल्नुभयो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, त्यो चाहिँ प्रभावकारी हुन्छ। अभ्यास गर्ने, घरमा अभ्यास गर्ने क्रममा कृपया त्यसरी गर्ने गर्नुहोला। आगुङुन 어느 나라 사람입니까? आगुङ चाहिँ कुन देशको मानिस हो भन्ने प्रश्नमा आगुङुन थोङथिमोर 사람입니다 यसरी जवाब दिन सकियो। आगुङ चाहिँ पूर्वी टिमोरको मान्छे हो। माधुनुन 어느 나라 사람입니까? माधु चाहिँ कुन देशको मान्छे हो भन्ने प्रश्नमा माधुनुन नेपाल 사람입니다। ल यति गरिसकेर थोरै अगाडि बढौँ। छेसी द्वेन फेनल, छेसी द्वेन है, छेसी भनेको प्रस्ताव, द्वेन भएको, प्रस्ताव भएको, यसलाई हामी प्रस्तुत भनेर बुझ्न सक्छौँ। प्रस्तुत अभिव्यक्ति, फ्योयन अभिव्यक्तिलाई प्रस्तुत भनेको यो अभिव्यक्ति, यो पिक्चरवाला अभिव्यक्ति भयो र यो समग्र कुराकानी समेतको भन्न खोजेको हो। अभिव्यक्तिलाई वार्यौँ हाय उपयोग गरी है, यसलाई चाहिँ संलग्न गरी, त्यो पनि भन्नु, संयोजन गरी भन्नु पनि भन्न खोजेको। वार्यौँको अर्थ संयोजन पनि हुन्छ क्या, मूल अर्थ चाहिँ संयोजन नै हो। यसलाई हामी यहाँ यो वाक्यको हिसाबले चाहिँ उपयोग अर्थ लगाउन सक्छौँ। उपयोग हाय गरी थेवाए बस्यो, संवाद गरी हेर्नुहोस्, वार्तालाप गरेर हेर्नुहोस् रे। वार्तालाप गरौँ उदाहरणमा जस्तै फुवङ फेथिनाम साराम, फुवङ भन्ने व्यक्ति रहेछ, फेथिनाम देशको मान्छे रहेछ, फेथिनाम साराम, यसलाई लिएर बनेको कुराकानीलाई हेरौँ। नुगु इम्निका को हुनुहुन्छ? फुवङ इम्निदा, 푸엉 어느 나라 사람입니까? कुन देशको मान्छे हुनुहुन्छ? 베트남 사람입니다. भियतनामको मान्छे हुँ भनेर जवाब दिएको भयो। यस्तै किसिमले थारिन्दु भन्ने पर्सनको नाम रहेछ कुनै, अनि श्रीलङ्का साराम श्रीलङ्कन मान्छे रहेछ। माथि जस्तै गरेर यो थारिन्दु र श्रीलङ्का सारामलाई साथमा राखेर गर्न सक्नुहुन्छ, गाना जस्तै गरेर गाले अथवा गाले, गा चाहिँ ए फुवङलाई नै बुझौँ। फुवङले नुगु इम्निका भनेर जवाब दिएको अवस्थामा थारिन्दुले थारिन्दु इम्निदा भनेर जवाब दिनु पर्यो। त्यस्तै गरी गाले अनु नारा साराम इम्निका भनेर सोद्धाखेरि चाहिँ गा अथवा फुवङले अनि थारिन्दुले चाहिँ जवाबमा यहाँ लेखिए अनुसार श्रीलङ्का साराम इम्निदा भनेर जवाब दिँदा भयो है, श्रीलङ्कन मान्छे हो। त्यस अर्थमा फारम उच्चारणलाई लिएर बुझ्ने प्रयास गरौँ। आनन इबुल चाक फल्य फारुमागो, आ चाहिँ इबुल, इब भनेको मुख भयो, मुखलाई चाक वाइडली है फराकिलो, चाक मुखलाई चाहिँ फराकिलो फल्य खोलेर आ आ आ गर्दा मुख खोलिन्छ नि त, फराकिलो खोलिन्छ, त्यही भन्न खोजेको भयो। फल्य चाक फल्य फराकिलो खोलेर फारुमागो उच्चारण गरेर अनुन आ बोदा, अ चाहिँ आ भन्दा इबुल छोकुम थल फल्य फारुमान्दा, मुखलाई थोरै कम है, छोकुम भनेको छ, छोकुम भनेको थोरै भयो, थल भनेको चाहिँ कम है, माइनस भनेर बुझ्दा हुन्छ, कम थल फल्य खोलेर फारुमान्दा उच्चारण गरिन्छ। आ भन्दा मुख धेरै फाटिने पनि भयो, खुल्ने पनि भयो। अ भन्दाखेरि चाहिँ मुख फाटिएको मुख चाहिँ है, यो जुन यो फराकिलो भएको मुख कम भएर आउँछ, फराकिलो हुनु। अ त्यही सम्झाउन खोजेको हो। ओ नुन अ बोदा इबुल थल फल्लिगो, ओ चाहिँ अ भन्दा मुखलाई थोरै फल्लिगो फैला खोलेर इप्सुरुल आफुरो ओठलाई अगाडितिर नेमिर अगाडितिर ने निकाली मिर धकेलेर अगाडि धकेलेर अगाडि निकालेर ओ भन्दाखेरि ख्याल गर्न सक्नुहुन्छ, ओ ओठ चाहिँ बाहिर निस्किन्छ क्या, त्यही भन्न खोजेको भयो। नेमिर निकाली धकेलेर थुङ्गु रोखे खायो फारुमान्दा, थुङ्गु रोखे ओ यो ओठ चाहिँ गोलो भएको अवस्था छ, थुङ्गु रोखे भनेर गोलो हुने गरी भन्न खोजेको भयो है। थुङ्गु रोखे गोल हुने गरी हाय फारुमान्दा